नमस्कार नमस्कार। मैले लेखिसकेँ बिहानै हैन, महाबिर पुन दाईको लागि हामी सबैले सहयोग गर्नुपर्छ भनेर मैले आज बिहान एउटा स्ट्याटस पनि लेखेँ र स्ट्याटस लेख्न साथ तुरुन्तै एकजना भाइ सन्तोष लिम्बू भाइले त सहयोग पनि पठाइसक्नुभयो र मैले अपडेट गरेको छु। र यो महाबिर पुन दाजुको लागि मैले किन अचानक हजुरहरूसँग अपिल गरेँ त, यो 5-6 महिनाको पछि हैन, 5-6 महिना म अभियानै नगरिकन बसिरहेको थिएँ र यो अभियान सभियान अब नगर्ने, अब सहयोगहरू एकदमै कम गर्दै जाने भन्ने मैले विचार लिएको थियो। तर आजभन्दा 4 दिन अगाडि मलाई एउटा महाबिर पुन दाईको एउटा it's my सोको अन्तर्वार्तामा जब उहाँ चप्पल लगाएर एकदम साधारण लुगामा साधारण पहिरनमा जुन उहाँले इन्टरभ्यू दिनुभयो, त्यो इन्टरभ्यू मैले सुने पनि र मलाई एकदमै मन छोयो। मैले उहाँलाई धेरै पहिलादेखि चिनेको थिएँ, उहाँको कामहरू मैले 3-4 वर्ष अघिदेखि निहालिरहेको थिएँ। तर मैले उहाँलाई यस्तो सहयोग गर्ने, सहयोग उठाउने भन्ने बारेमा मैले कहिले पनि ध्यान दिएको थिएन। जब अस्ति 3 दिन कि 4 दिन अघि मैले उहाँको बारेमा एउटा स्ट्याटस लेखेको थिएँ, त्यो स्ट्याटस यति पोजिटिभ आयो, यति पोजिटिभ कमेन्ट आयो, यति भाइ बहिनी, यति अग्रजहरूको एकदमै राम्रो कमेन्ट, एकदमै सकारात्मक कुरा आएको भएर अनि धेरैले अब महाबिर पुनलाई पनि सहयोग गर्नुपर्छ, सहयोग सङ्कलन गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ प्रतिक्रियाहरू, कमेन्टहरू आयो। र मैले सोच्दै थिएँ म अझै बुझ्छु भनेर उहाँको बारेमा मैले गुगलमा सर्च गरेँ। फेसबुकमा साथी त छु तर पनि अझै डिटेलमा बुझ्नलाई मैले उहाँलाई गुगलमा सर्च गरेँ, उहाँको बायोग्राफीहरू हेरेँ, उहाँको इन्टरभ्यूहरू सुनेँ। अनि महाबिर पुन दाजुकै वालमा पनि म साथी भए पनि कतिपय स्ट्याटसहरू नदेखिने हुन्छ र त्यो कति कुराहरू पढ्न मिस भएको थियो। र जब मैले त्यो पोस्ट गरेँ, त्यो पोस्ट गरेपछि मेरो पोस्टमा सायद सबैभन्दा राम्रो प्रतिक्रिया आएको र सबैभन्दा बढी मानिसले मन पराएको, रुचाएको पोस्ट महाबिर पुन दाजुको थियो। र त्यसपछि त्यसको लगत्तै महाबिर दाईको एउटा समाचार आयो, जुन समाचारमा भनिएको थियो मलाई 2017 सालदेखि मैले सरकारसँग ऋण मागिरहेको छु, सहयोग मागिरहेको छु, सरकारले मलाई सहयोग दिँदैन, मलाई यो अवार्डहरू यति दिए, यति दिनुभयो, इन्टरनेसनल नेसनल अवार्डहरू सरकारले सम्मान त गरियो, अवार्ड त दियो, ती अवार्डहरू यति भारी भयो, अब मेरो लागि ती अवार्डहरू नोमिनेसनहरू नगरिदिनु होला, म यो अवार्डहरू लिएर बोकेर हिँड्न सक्दिनँ, भारी भयो, बरु मलाई ऋण दिनुहोस्, म 3 वर्षमा 4% को ब्याजको दरले साहु र ब्याज एकैचोटि एउटा विश्वासमा म नगद फिर्ता गर्न तयार छु भनेर उहाँले स्ट्याटस पनि लेख्नुभयो। त्यो स्ट्याटस पनि एकदमै राम्रो प्रतिक्रियाहरू आएको रहेछ। मैले हिजो मात्र हेरेँ, बिहान सबै पढेँ र कतिपयले 1 लाख दिन्छु, 5 लाख दिन्छु भन्दा पनि उहाँले चाहिँ स्वीकार नगर्नु भएको रहेछ। यसलाई ऋण दिनुहोस्, मलाई ऋण दिनुहोस्, म 4% दरले म हजुरहरूलाई 3 वर्षमा दिनेछु भनेर भन्नुभएको त्यो प्रतिक्रियाहरू मैले पढेपछि मलाई यो दाइ चाहिँ एकदमै मनको, स्वच्छ मनको, नेताहरू जस्तो भावना नभएको, एकदमै निश्चल सफा मनको, देशको लागि, आफ्नो लागि होइन देशको लागि एकदमै डक्टर दिमाग होइन, एकदम त्यो वैज्ञानिक, एकदमै उहाँको टेक्नोलोजी सम्बन्धी, जस्तो हामी कुलमान घिसिङलाई हामी बिजुली सम्बन्धीमा चिन्छौँ भने उहाँलाई चाहिँ कम्प्युटर टेक्नोलोजी वायरलेस को रूपमा उहाँलाई wireless technology develop area of Himalaya remote एरियामा भनेर उहाँलाई यसरी चिनिँदो रहेछ। र उहाँलाई डाक्टर पनि भनिन्छ कतिपयले, कतिपयले उहाँलाई वैधानिक साइन्टिस्टको रूपमा पनि लिन्छ। उहाँको मुख्य उद्देश्य नै देशको कुना कन्दरामा, दुर्गम ठाउँहरूमा कम्प्युटरको तरिकाले, टेक्नोलोजीको तरिकाले आविष्कार गर्ने, देशमै एउटा नयाँ हवाईजहाज बनाउने, हेलिकप्टर बनाउने, यो एकदमै त्यही बारेमा उहाँले अध्ययन गरेको र त्यही अनुसार नै उहाँ चाहिँ योजनाहरू बनाउँदै आउनुभएको रहेछ। र उहाँ चाहिँ म्याग्दीमा जन्मनु भएको, 64 वर्षीय उमेरको महाबिर पुन दाई। र उहाँले म्याग्दीमा जन्मेको मगरको छोरा भए पनि उहाँ तराईमा गएर हाई स्कुल पास गर्नुभएको रहेछ। र तराईबाट हाई स्कुल पास गरेर उहाँले फेरि म्याग्दीमै गएर तीनवटा स्कुलमा उहाँले निर्माण गर्नुभएको रहेछ र त्यो स्कुलहरूमा उहाँले पढाउन थाल्नु भएको रहेछ। उहाँलाई नेपाली टिचर भनेर पनि चिनिँदो रहेछ होइन। त्यही स्कुलहरूमा उहाँले कम्प्युटरको नलेजहरू, what is the technology, what is the wireless technology होइन। अहिले हामी सबै यसरी फेसबुकमा बोल्ने पनि यो टेक्नोलोजी।
कारणबाट हामी एकअर्कामा चित परिचित छौँ। र उहाँले त्यो बारेमा गाउँमा गएर 3वटा स्कुलहरू निर्माण गरेर उहाँले एउटा शिक्षकको रूपमा काम गर्नुभएको रहेछ। पछि उहाँ चाहिँ 12 वर्ष यही कम्प्युटर सम्बन्धी, टेक्नोलोजी सम्बन्धी 12 वर्ष उहाँले नेब्रास्का भन्ने ठाउँमा गएर युनिभर्सिटी पास गर्यो। 12 वर्षपछि 12 वर्षको अध्ययन स्टडीपछि उहाँ त्यहाँबाट नेब्रास्काबाट युनिभर्सिटी पास गरेपछि उहाँ नेपाल आएर उहाँको योजनाहरू, उहाँले के के सिक्नुभयो, उहाँले नेपाललाई कसरी आविष्कार केन्द्रबाट नेपाललाई विकसित गर्न सकिन्छ, कसरी नेपालमा टेवा दिन सकिन्छ, कसरी युवाहरूलाई रोजगारी दिन सकिन्छ भन्ने कुरा उहाँले आफूसँग भएको ज्ञान, सिप, कला, सम्पत्ति सबै लगानी गरेर उहाँ यो आविष्कार केन्द्रमा लाग्नुभएको रहेछ, लाग्नुभएको छ। र देश विदेश संसारभर उहाँलाई सम्मान नदिएको देशै छैन होला होइन। तपाईँहरू यदि चिन्नुहुन्न भने अघि एउटा कमेन्ट आएको थियो, महाबिर पुन भनेको को हो भनेर एकजनाको कमेन्ट आएको थियो, सायद उहाँले नचिन्न सक्छ। हामी सबैले चिन्दैनौँ कतिपयलाई, कतिपयले रवि को हो भन्छन्, कतिले त यो ईशा को हो पनि भन्छन् होइन। हामीलाई सबैले चिन्दैन, कसैलाई कसैले चिन्दैन र महाबिर पुन दाईलाई कसैले चिन्दैन, को रहेछ यो महाबिर पुन, अहिले यिनीहरू अचानक एकाएक किन अभियान गर्न थाल्यो भनेर हजुरहरूलाई कतिपयलाई कौतूहलता होला, उत्सुकता होला, प्रश्न होला। त्यस्तो भयो भने हजुरहरू युट्युबमा एकचोटि गएर महाबिर पुन भनेर सर्च गर्नुहोस्, गुगलमा हु is महाबिर पुन भनेर सर्च गर्नुहोस्, हजुरहरू छक्क पर्नुहुन्छ उहाँको बायोग्राफी पढेर, उहाँको बायोडाटा हेरेर, उहाँको बारेमा कस्तो रहेछ, उहाँ को रहेछ, देशमा साँच्चैकै चिन्न लायकको मान्छे रहेछ भन्ने कुरा हजुरहरूलाई थाहा हुन्छ। हामीले प्रचण्ड ओली नेताहरूलाई त हामीले सजिलै चिन्छौँ, उहाँहरूको काम गराइ होस् नगराइ होस्, उहाँ नेताहरूको नाम हामी सबैलाई कण्ठ हुन्छ। तर यदि महाबिर पुन को रहेछ र महाबिर पुनको लागि यो ईशा दिदी, यो ज्वालाहरू किन अभियान गर्न लागेको रहेछ भन्ने बारेमा हजुरहरूलाई यदि खुल्दुली, उत्सुकता, प्रश्न, कुनै केही जिज्ञासा छ भने हजुरहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ, गुगलमा गएर हेर्न सक्नुहुन्छ। होइन भने त्यहाँ मैले ट्याग गरेको महाबिर पुनमा क्लिक गर्नुहोस् र महाबिर पुन दाईको वालमा गएर 10 मिनट समय दिनुहोस्, उहाँको लेखहरू हेर्नुहोस्, उहाँको अन्तर्वार्ताहरू सुन्नुहोस्, अनि हजुरहरूले चिन्नुहुन्छ, ओहो यो मान्छे त राम्रो रहेछ, हामी सबैले सहयोग गर्न पर्ने रहेछ, देशको लागि यति ठुलो अभियान लिएर आउनुभएको रहेछ र उहाँलाई सरकारले सहयोग, सरकारले अवार्ड त दिएको दिएछ, सम्मान त दिएको दिएछ, तर 1 करोड पैसा पनि दिन सकेको छैन। र ब्याङ्कतिर जाँदा पनि अब उहाँ आफ्नो सम्पत्ति धरौटीमा राख्नुपर्ने हुन्छ र महाबिर पुन दाईको सम्पत्ति सबै यही आविष्कार केन्द्रमा लगानी गरिसकेपछि उहाँको सम्पत्ति अब केही पनि छैन अरे। त्यही भएर उहाँले चाहिँ अब के भन्नुभएको छ भने सरकारले मलाई ऋण दिएको छैन, विदेशबाट मलाई सहयोग गरिदिनुहोस् र कसैसँग यदि रकम 5 लाख, 10 लाख, 15 लाख, 20 लाख छ भने तपाईँहरू मलाई ऋण दिनुहोस्, म 3 वर्षभित्रमा ऋण र त्यो ऋणको साउ र ब्याज 4% दरले दिनेछु भनेर पनि स्ट्याटस लेख्नु भएको छ। र त्यही स्ट्याटसकै कारणले धेरै मान्छेलाई मन छुएको छ। र अहिले कोरियाबाट डोलिन केसी भाइले पनि अभियान गर्नुभएको छ र मैले अहिले बिहानबाट अपिल गरेको छु। ज्वाला बहिनीले पनि अहिले बिहानबाट सहयोग अपडेटहरू राख्नुभएको छ। त्यस्तै हाम्रो धनुजा बहिनी जुन कोरियाबाट नेपाल भर्खर फर्किनु भएको र नेपालमा केही व्यवसाय गर्नुभएको छ, उहाँले पनि अभियान गर्ने सुरमा हुनुहुन्छ। उहाँले लेखिसकेको छ तर अपिल भनेर चाहिँ भन्नुभएको छैन, सायद उहाँले पनि अभियान चाल्नुहुन्छ होला। र जसले महाबिर पुन दाजुको लागि जसले सहयोग गर्न सकिन्छ हामी सबै सहयोग गरौँ, विरोध कसैको नगरौँ। सहयोग भन्ने कुरा कर कापले जबरजस्ती हुँदैन है। र हामी म्यासेन्जरमा गएर तैँले सहयोग गर्नै पर्छ, सहयोग गर भनेर करकाप गर्नु पनि एकदम गलत हो। यो सहयोग भन्ने कुरा मनबाट निस्वार्थ भावनाले गर्ने हो, हामी कसैलाई करकाप गर्ने होइन। खुलेर अपिल गरिन्छ, खुलेर सहयोग लिन्छ होइन। नबुझेको कुराहरू म्यासेजमा आउन मिल्छ, सोध्न मिल्छ, तर साथी नजोडेका, फेसबुकमा साथी नजोडेका नेपाली भाइ बहिनीहरूसँग चाहिँ पेन्डिङमा गएर बोल्न पर्ने हुन्छ। पेन्डिङको म्यासेज हेर्न थाल्यो भने टाउको दुख्छ होइन। कतिपय कुराहरू कमेन्टको कमेन्टमै जवाब दिने प्रयास गरेको छु। र मसँग फेसबुकमा जोडेका मित्रहरू हजुरहरूलाई मैले त्यहाँ स्ट्याटस लेख्दा के भन्छ महाबिर पुन दाईकै ब्याङ्क खाता राखिदिएको छु राष्ट्रिय आविष्कार केन्द्रको। र त्यो ब्याङ्क खातामा मैले चाहिँ पहिला दाईसँग कुरा गरेँ है। कुरा नगरिकन अभियान चलाउँदा भोलि फेरि के हुने हो, अब कसको लागि अभियान चलाइएको छ त्यो कुराको लागि त उहाँ सम्बन्धित व्यक्तिसँग त बोल्न पर्यो। अनि मैले हिजो कुरा गरेँ, उहाँसँग कुरा गर्नुपर्ने छ भनेर। मैले कुरै नगरी अभियान चलाउँदा भोलि राम्रो नहुन सक्छ, उहाँलाई चित्त नबुझ्न सक्छ भनेर मैले उहाँसँग हिजो फोनमा कुरा गरेँ र उहाँले भन्नुभयो ठिकै छ बहिनी, नआत्तिनु होइन, पैसा चाहिएको छ, सहयोग चाहिएको छ, मलाई ऋण भए पनि चाहिएको छ, अब सरकारले ध्यान दिँदैन, हुन्छ हुन्छ भन्छ, हल्लाउँछ, तर अहिलेसम्म सहयोग पाएको छैन, नआत्तिकन काम गरिदिनु होला भन्नुभएको छ। र मैले सोचेँ मसँग 5000 फेसबुक मित्र र मलाई फलो गर्ने 35,000 जना हुनुहुँदो रहेछ। यो 38,000बाट कम्तीमा पनि 1000 जनाले सक्दो सहयोग 5000, 2000, 10,000, 3000 जति सक्छ आफ्नो हैसियत अनुसार, आफ्नो बजेट अनुसार सहयोग गरिदिनु भयो भने सायद महाबिर पुन दाईलाई 3 करोडको लागि धेरै दुःख गर्नु पर्दैन जस्तो लाग्छ। उहाँलाई सकभर किन ऋणको भार बोकाउने, हामी सबै एक सुकी थुकी सय थुकी नदी भएर सहयोग गर्न सक्यौँ भने महाबिर पुन दाईले आफ्नो घर बनाउनलाई त होइन नि त, देशकै लागि टेवा पुर्याउनलाई, देशको विकास हो। उहाँले देशको लागि सपना भनेको हामी सबैको सपना हो। देश विकसित भए मात्र हामी जनताको जीवनमा सुधार आउँछ, हाम्रो के अरे कतिपयले रोजगार पाउँछ। अहिले उहाँले 2020 भिजिटको लागि टुरिस्टहरू अब धमाधम आउने बेला भइसकेको छ। ती अन्नपूर्ण ट्रेकिङहरूमा जुन लजहरूमा टोयलेटको राम्रो व्यवस्था, गेस्ट हाउसको राम्रो व्यवस्था र सुत्नेको राम्रो व्यवस्था गर्नलाई उहाँले कोठाहरू थप्ने योजना गर्नुभएको छ। ती कोठाहरू थप्नको लागि मात्र भए पनि उहाँलाई 25 लाख चाहिँ तुरुन्त चाहिएको अवस्था छ र मसँग अहिले तुरुन्तै 25 लाख क्यास चाहिँ नभएको हुनाले बरु अभियान चलाएर कति उठिन्छ होइन, हामी सबैले अभियान चलाए पनि केही फरक पर्दैन। तर अभियान चलाइरहँदा हजुरहरू यो भ्रममा नपर्नु कि यता ईशाले चलाएको, उता जापानबाट ज्वालाले चलाएको, उता कोरियाबाट डोलिन भाइले चलाएको, उता नेपालबाट धनुजा बहिनीले चलाएको, कोतिर दिउँ कतातिर दिउँ भन्ने कुरा हजुरहरू भ्रममा अथवा हजुरहरू कन्फ्युजमा हुनुहोला। हजुरहरूको इच्छा हो, जो मार्फत सहयोग गरे पनि यो सहयोग महाबिर पुन दाईलाई जाने हो, हामी कसैलाई जाने होइन। हामी सबै एक हुनुपर्छ। यसमा कुनै प्रतिस्पर्धा, कुनै कम्पिटिसन केही पनि छैन। यो सहयोगमा जति हामी एक भएर सहयोग गर्न सक्यौँ त्यति महाबिर पुन दाईको आविष्कार, राष्ट्रिय आविष्कार केन्द्र सफल हुने हो। भन्नुको मतलब हामी सफल हुनु हो। ईशाको अभियानमा पैसा उठेन, ज्वालाकोमा उठेन, उता धनुजा बहिनीकोमा उठेन, उता कोरिया डोलिनकोमा उठेन भन्ने होइन। जहाँबाट उठे पनि, जो मार्फत उठे पनि, जो मार्फत सहयोग गरे पनि यो सबै रकम कसलाई जान्छ? महाबिर पुन दाईलाई जान्छ। र दाईको सपना सफल हुनु भनेको हजुरको, मेरो, हामी सारा 3 करोड नेपालीको सपना सफल हुनु हो। हामी यसरी पोजिटिभ हुनुपर्छ। हजुरहरूको इच्छा हो। कतिपय मानिसहरू मसँग नजोडेकोहरू ज्वाला बहिनीसँग जोडेको होला, कतिपय मानिसहरू ज्वाला बहिनीसँग नजोडेको मसँग जोडेको होला, कतिपय अरू भाइ बहिनीसँग नजोडेकोहरू मसँग जोडेको होला, मसँग नजोडेकोहरू उहाँहरूसँग नजोडेको होला। जसले जहाँबाट जोबाट गरे पनि यो कार्यक्रम भनेको महाबिर पुन दाईको राष्ट्रिय आविष्कार केन्द्रमा सफल हुनु हो। यसमा कुनै हाम्रो रिस राग, प्रतिस्पर्धा, कम्पिटिसन केही पनि छैन। म त भन्छु हरेक देशबाट अभियान चलाओस्, हरेक देशको सहयोगीहरू एक हुनु होइन, जहाँबाट जेबाट जोबाट जेबाट अभियान त को भनेर मतलब भएन। विश्वासिलो इमान्दारी हजुरले चुनेको कुनै पनि अभियान त हुन सकिन्छ। र सहयोगी मनहरू जो जोसँग जो जो जोडेका छन्, जहाँबाट जोबाट जेबाट गर्दा पनि यो सफल हुन्छ। र महाबिर पुन भनेको कस्तो मान्छे भन्दाखेरि यो नेताहरू जस्तो स्वभावको होइन, उहाँ स्वार्थी मान्छे होइन, उहाँ एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ है। उहाँको हरेक प्रोग्रामहरू हजुरहरू हेर्नुहोस्। मैले आज बिहान 2 घन्टा अध्ययन गरेँ उहाँको बारेमा। युट्युबतिर जानुहोस्, त्यत्तिकै चिनिन्छ कि हु is महाबिर पुन भन्ने कुरा। उहाँको बोलाइ, उहाँको लवाइ, उहाँको काम गराइ सिस्टम, उहाँको भिजन, उहाँको फ्युचर प्लान कस्तो रहेछ, हामी महाबिर पुनलाई हामीले किन यति यति अझै नचिनेको रहेछ भन्ने कुरा चाहिँ अब सबैले चिन्न जरुरी छ। मलाई लाग्छ महाबिर पुनलाई नचिन्ने मान्छे छैन, मात्र धेरै प्रचार प्रसार कम भएको हो। तर युट्युबतिर गुगलतिर गयो भने त उहाँ already very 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 famous person, मात्र यो सञ्जालमा हामीले धेरै उहाँलाई प्रचार प्रसार गर्न नसकेको रहेछ। त्यसमा I feel very same है। तर ढिलै भए पनि केही छैन, हामी महाबिर पुन दाईलाई सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
धुर्मस भाइको क्रिकेटको 3 अरबको त अभियान सफल हुँदैछ भने बिचरा महाबिर पुन दाइको त 3 करोडमा अट्केको छ। उहाँले सबै लगानी खर्च गरिसक्नुभयो। अब यो 3 करोड हामीले उठाउन नसक्ला त? यदि हामी सबै एक भयौँ भने। विरोध कसैले नगर्नु, राम्रो मान्छेको विरोध कसैले नगर्नु। कुनै नेताको बिरामीको लागि हामीले पैसा उठाउन लागेको होइन है। देशलाई फाइदा हुने र देशलाई फाइदा हुने कुरा हामी जनतालाई फाइदा हुने हो। हामी विदेशमा छ, हामीलाई फाइदा नहोला, तर हाम्रो आफन्त नाता गोता छिमेकी अरू नेपालीहरू त नेपालमै छन् नि, उहाँहरूलाई फाइदा हुन्छ। त्यही भएर हामी यसको यो महाबिर पुनको राष्ट्रिय आविष्कार केन्द्रको लागि विरोधी नहौँ। सक्नेले आर्थिक सहयोग गर्नुहोस्, 1000, 2000, 500, 3000, 4000, 5000 है। नसक्नेले समर्थन गर्नुहोस्, नैतिक समर्थन गरिदिनुहोस्, सोच सकारात्मक राखिदिनुहोस्, विरोध नगरौँ, समाज भाँड्ने काम नगरौँ, सञ्जाल भाँड्ने काम नगरौँ, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने यस्ता कुराहरू, यस्ता विचारहरू सञ्जालमा नलेखौँ। राम्रो काम गर्छु भन्ने मान्छेहरूलाई यदि विरोधीले पनि अभियान चलायो भने हामीले साथ दिनुपर्छ। हामी मरेर लाने केही पनि होइन, बाँचुन्जेल हामी अनेक बाध्यता व्यवस्थाले हामी विदेशमा छौँ होला, तर हामी नेपालमा यदि कोही मान्छेले राम्रो अभियान लिएर आउँछ, राम्रो काम गर्छ भने हामीले सहयोग किन नगर्ने? सहयोग गर्न सक्दैन भने हामीले नैतिक समर्थन किन नगर्ने? श्रम गर्नेहरूले श्रम सहयोग किन नगर्ने? सबै सहयोग गर्नुपर्छ। यदि कुनै नागरिकले म एउटा कारखाना बनाउँछु, म एउटा फ्याक्ट्री खोल्छु, नेपालको अर्ग्यानिक सामानको फ्याक्ट्री खोल्छु भनेर अभियान ल्याउँछ भने I am ready to help, I am ready to do the project भन्छ नि, यो अभियान गर्न तयार छु। किनभने गर्ने भनेको हाम्रो नागरिकको कर्तव्य यही हो। हामीले करोडौँ दिन नसक्ला, व्यक्तिगत पैसा करोड दिन नसक्ला, जग्गा घर दिन नसक्ला, तर हामीले एउटा सोच सकारात्मक गरेर तपाईँ हामी एक भएर, हामी प्रवासी नेपाली अथवा स्वदेशी नेपाली एक भएर देशको लागि राम्रो काम गर्छ भने उहाँहरूलाई हामीले सहयोग, साथ, सपोर्ट, समर्थन गर्नै पर्छ। यसमा कसैले खुट्टा तान्ने, हात तान्ने, रिसराग गर्ने, प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने गर्यो भने त्यो तपाईँहरूको समाजसेवा हुँदैन। किनभने गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ। नेताहरूले गरेन, अब जनताले गर्छु भन्दा जनताबाट एउटा योग्य मान्छे आएर म यो काम गर्छु, म यो अभियान यस्तो गर्छु, अब मलाई सरकारले टेरेन, मलाई हजुरले सहयोग गरिदिनुहोस् भन्छ भने हामी किन सहयोग नगर्ने भन्नुहोस् त? हामीले कति सहयोग गरिसक्यौँ। यो गरिब दुखी बिमारी पीडितहरूलाई गर्दा गर्दा 12 वर्ष बित्यो, पेन्सन पाक्ने बेला भइसक्यो। अब यी बिरामीहरूलाई एउटा मृगौला पीडितलाई सहयोग गरे 100वटा मृगौला पीडितको जन्म हुन्छ। म थाकिसकेँ यस्ता कुराहरूबाट। हामीले रङ्गशालालाई गर्न पर्ने सहयोग गरिरहेका छौँ, अभियान हुँदैछ, काम बन्दैछ। राजकोट अस्पताललाई गऱ्यौँ, राजकोट अस्पताल बन्दैछ, स्वास्थ्य उपचार हुँदैछ, अब चाँडै शिलान्यास हुँदैछ, अब 2 वर्षमा हस्पिटल बन्छ। हामीले स्कुलहरू पनि गऱ्यौँ, हामीले आश्रमहरू पनि गऱ्यौँ, हामीले गुम्बा पनि गऱ्यौँ, गाउँघरमा भवन पनि बनायौँ। दुखी गरिब पीडितहरू कति गऱ्यौँ गऱ्यौँ, कति मरेर गए, कति नयाँ जीवन पाएका छन्, कति अझै पनि पैसाको सहयोगमा अपिल गरिरहेका छन्। अब महाबिर पुन दाइलाई हामीले गर्नुपर्छ। मेरो सर्कलमा भएका नेपाली भाइ बहिनीहरू, ज्वाला बहिनीको सर्कलमा भएका भाइ बहिनीहरू, कोरियाको डोलेन केसी भाइको सर्कलमा भएका भाइ बहिनीहरू, जसले अभियान चलाएको छ, जो जो फेसबुकमा जोडिएको छ, हामी सबै एक भएर सहयोग गरौँ। तपाईँहरूको 2-3 हजार कुनै राम्रो काममा सत्कर्ममा सहयोग हुन्छ भने तपाईँहरूले खाएको, तपाईँहरूले लाएको भन्दा पनि बढी आनन्द त्यसमा हुन्छ, आत्मसन्तुष्टि हुन्छ। दिनीलाई कहिले पनि हानि हुँदैन, दानीलाई कहिले पनि हानि हुँदैन। यसको मतलब यो होइन कि आफू नभई नभई सहयोग चाहिँ नगर्नुहोस्। आफ्नो लागि सबै पुरा भएर बचत केही छ अथवा अनावश्यक खर्चलाई अलिकति कन्ट्रोल गरेर एक महिनाको अलिकति पैसा केही छ भने त्यो सहयोग गरिदिनुहोस्। तपाईँलाई मनले आनन्द मिल्छ। हामी धन बोकेर कोही पनि जाँदैनौँ। यसको मतलब ओहो सबै पैसा हामीले दिनुपर्छ भन्ने पनि होइन। फेरि तपाईँहरूको आम्दानीबाट थोरै रकम आफ्नो हैसियत अनुसार, आफ्नो बजेट अनुसार सहयोग गरिदिनुहोस् है प्लिज। म धेरै महिनापछि, 7 महिनापछि म अभियानमा आएको छु र हजुरहरूले मलाई सहयोग गरिदिनुहोस्। र म मार्फत गर्नुहुन्न भने ज्वाला बहिनी मार्फत गर्नुहोस्, म एकदमै सल्युट गर्छु। र ज्वाला बहिनीबाट गर्नुहुन्न भने कोरिया डोलिन केसी भाइबाट गरिदिनुहोस्, कोरिया डोलिन केसी भाइबाट गर्नुहुन्न भने नेपालको धनुजा बहिनीबाट गरिदिनुहोस्, नभए सिधै महाबिर पुन दाई मार्फत गर्दा पनि हुन्छ। र अर्को कुरा, मेरो पहलमा उठेको पैसाहरू चाहिँ ब्याज आउँदैन, किनभने यो चाहिँ महाबिर पुन दाईलाई ऋणको भार नबोकाउँ।
ब्याजको भार नबोकाउँ भनेर मैले यो अभियान थालेको हो। र यो अभियानमा रकम 1000 पनि 1 लाख बराबर हुनेछ र 10,000 पनि 1 लाख बराबरै हुनेछ। मैले त्यति ठुलो रकमको आशा पनि गरेको छैन। र अर्को कुरा के भन्छु भने यदि हजुरहरूसँग 5-10 लाख, 15 लाख, 20 लाख छ र त्यसै ब्याङ्कमा थन्किरहेको छ भने म हजुरहरूलाई महाबिर पुन दाईको नम्बर दिन चाहन्छु र त्यहाँ दाईलाई फोन गरेर 3 वर्षमा पैसा त्यत्तिकै तपाईँहरूको ब्याङ्कमा अल्झिरहेको छ भने समाजसेवा पनि हुने, दाईलाई सपोर्ट पनि हुने, हजुरहरूलाई सबैले प्रशंसा गर्ने, आशीर्वाद पनि दिने, यति यति ठुला रकमहरूको लागि 4% दरले 3 वर्षको लागि महाबिर पुन दाईलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यदि पैसा छ भने, यदि हजुरहरूसँग 5 लाख बढी पैसा छ भने मलाई सहयोग होइन, अभियानमा सहयोग होइन, ती 5 लाख पैसा चाहिँ हजुरले 3 वर्षको लागि 4% ब्याजको दरले महाबिर पुन दाईलाई नै बहस गरेर उहाँसँग छलफल गरेर उहाँलाई उपलब्ध गराइदिनु होला भन्न चाहन्छु। र यो सहयोग तेरो मेरो, मेरो तेरो उसको भन्ने हुँदैन, हामी सबैको हो र सिङ्गो देशको सपना हो यो। र महाबिर पुनको कामहरू सरकारले पनि देखेको छ, त्यसै उहाँलाई स्टेजमा बोलाएर सम्मान गरिँदैन। यति सम्मान पाइसक्नु भएको छ कि सम्मान नपाउने देश पनि छैन र नेपालमा स्टेज पनि छैन। तर उहाँको काम हेरेर सम्मान गरेको मात्र नोट दिन सकेन नेताहरूले, सरकारले नोट दिन सकेन। सरकारले विभिन्न खेलाडीहरूलाई 16 लाख, 17 लाख, 18 लाख, गुगल बोयलाई 1 लाख दिन सक्ने मान्छेले महाबिर पुनको आविष्कार केन्द्रलाई पनि 1 करोड दिइदिया भए जनताको प्रिय सरकार हुने थियो। जनताले कति सल्युट ठोक्थे। बिरामीहरूलाई त दिनु भएन भएन, देशको लागि केही गर्छु भन्ने एउटा महाबिर पुन 12 वर्ष अध्ययन गरेर, गहिरो अध्ययन गरेर, कडा तालिम लिएर एउटा डक्टर, एउटा साइन्टिस्ट भएर नेपालमा म अब नेपालकै लागि केही गर्छु भनेर लागेको मान्छेलाई 1 करोड सहयोग दिँदा के बिग्रिन्थ्यो? देश त बन्थ्यो नि। ओलीकै सरकार, ओलीकै पालकमै देश बन्छ, देशको विकास हुन्थ्यो, कति मानिसहरूले रोजगार पाउँथे, कति भाइ बहिनीहरू खाडीमा जान पर्थेन, 50 डिग्रीको ठाउँमा काम गर्न पर्थेन, सेक्युरिटी काम गर्न पर्थेन, लरी चलाउन पर्थेन। यहाँ महाबिर पुन दाजुले गरिरहनु भएको छ। यदि कसैले महाबिर पुन दाईलाई अझै चिन्दैन भने तपाईँहरू गुगलमा गएर हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्, महाबिर पुन भनेर टाइप गर्नुहोस्। तपाईँहरूले 2 घन्टा समय दिनुहोस्, तपाईँहरू ओहो यस्तो मान्छे पनि रहेछ नेपालमा भन्ने हुन्छ। ढिलै भए पनि चिन्नुहुन्छ। त्यही भएर उहाँको यो सपनालाई हामी सबैले आफ्नो सपना सम्झेर, हामी विदेशमा छौँ, सुखी छौँ, खुसी छौँ, पिर छैन, चिन्ता छैन भनेर हामीले इग्नोर नगरौँ, सबैले सहयोग गरिदिउँ। एक थुकी सुकी सय थुकी नदी। 3 करोड उठाउनलाई यदि हामी सबैले साथ दियौँ, हामी सबै सकारात्मक भयौँ, हामी सबैले उहाँलाई चिनेर सहयोग गऱ्यौँ भने उहाँको 3 करोड 1 महिनामा उठ्छ। विभिन्न अभियन्ताको जोडेर मेरैबाट 3 करोड उठ्छ भने होइन है, मेरोमा त बल्ल बल्ल 10,000 आइरहेको छ। र अर्को कुरा कतिपयले सोध्नु भएको छ, दिदीको अभियान एकदम छोटो हुन्छ तर यो अभियान कतिको हो भन्नुभएको छ। हो, मेरो अभियानहरू 2 हप्ताको हुन्छ। म धेरै झुन्डे नै चाहन्न, एकदमै हिटलर स्वभावको छु। काम गरेपछि फटाफट फटाफट गर्ने बानी छ। यो बानी कहिलेकाहीँ नराम्रो पनि रहेछ र कमजोर पनि हुँदो रहेछ। तर यो महाबिर पुन दाईको अभियान चाहिँ मैले 1 महिनाको राखेको छु। आज डिसेम्बर 19 तारिक अङ्ग्रेजीको र जनवरी 19 तारिकमा बन्द गर्नेछु। र नेपालको आज माघ 3 गते र फागुनको 3 गते बन्द गरिनेछ। मैले यहाँ सबै लेखेर राखेको छु। 1 महिनाको अभियान भनेपछि 1 महिनाकै हुनेछ, त्यहाँ कहिले पनि घटी बढी यो त्यो बहाना बहाजी चल्दैन मेरोमा। र तपाईँहरू सहयोग गरिदिनुहोस्, सकिन्छ धेरै सहयोग, सकिँदैन थोरै सहयोग, र बरु विरोध चाहिँ गरिदिँदै नगरिदिनु होला। तपाईँहरूले यो अभियानलाई विरोध गर्नु भनेको ईशाको विरोध होइन, महाबिर पुनको विरोध हुन्छ, महाबिर पुनको आविष्कार केन्द्रको विरोध हुन्छ। तपाईँहरू ईशालाई टार्गेट गरेर मेरो विरोध गर्नु भनेको बेफाइदा मलाई होइन, महाबिर पुन दाजुलाई बेफाइदा हुन्छ, उहाँको आविष्कार राष्ट्रिय आविष्कार केन्द्रलाई बेफाइदा हुन्छ, त्यो भनेको देशलाई बेफाइदा हो। एउटा राम्रो अभियान हामीले गुमाउनु, एउटा राम्रो मान्छेको सपनालाई हामीले पैतराले कुल्चनु हो। त्यही भएर प्लिज बी पोजिटिभ, सकारात्मक हौँ, सबैले सहयोग गरौँ। 1000 2000 कम्पिटिसन होइन, कसैले 10,000 गर्यो ला म त 3,000 यो त कम भयो म दिँदिनँ भन्ने होइन। आफ्नो पसिनाको पैसा, आफ्नो श्रमको पैसा तपाईँ 100 रुपियाँ पनि दिनु तपाईँले गौरव मान्नुपर्छ। सहयोग भनेको सहयोग हो, धेरै थोरै कहिले पनि कम्पिटिसन हुँदैन, कहिले पनि मन सानो गर्नु हुँदैन। आफ्नो दुःख अनुसार, आफ्नो पसिना अनुसार, आफ्नो देशको स्यालेरी अनुसार सहयोग गर्ने हो। सहयोग अरूको लागि सहयोग गर्नु भनेको एकदम ठुलो मन हुनु हो। त्यसै सहयोग कसैले गर्दैनन्। धन सबैलाई माया लाग्छ, आफ्नो पसिनाको कमाइ कसलाई माया लाग्दैन। तर अरूको लागि गर्ने मान्छेहरू सधैँ गर्न मन लाग्छ के, त्यस्तो मान्छेहरूलाई सधैँ भगवान्ले पुऱ्याइरहेको हुन्छ। कतिपय मान्छेहरू करोडपति छन्, तर उहाँहरूले कहिले सहयोग नगर्ने भएपछि उहाँहरूलाई झन् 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 लोभ लाग्छ अरे के। अनि त्यस्तो हुँदा हुँदै उहाँहरू झन् टन्न धन छ, अरब करोड खरब पैसा छ, तर डिप्रेसन हुन्छ। धन धेरै भयो, कसैलाई मुठी खोल्न सक्दैन, कसैलाई दिन सक्दैन, कसैलाई दुखी गरिबलाई दिन सक्दैन। उहाँहरूसँग धन टन्न छ, तर दिमागको गरिब छ, मनको गरिब छ। त्यो पैसा बोकेर उहाँहरू जाँदैन, उल्टो उहाँलाई रोग लाग्छ, डिप्रेसन रोग लाग्छ, हार्ट एट्याक हुन्छ। कतिपय करोडपतिहरू किन सुसाइड गर्छन् विदेशतिर? पैसा धेरै भएर, टेन्सन भएर, बिरामी चोरी पो हुने हो कि, यो पैसा कता खेर जाने हो कि, यता व्यापार गर्दा कता फुस्किने हो कि भन्ने टेन्सनै टेन्सनले धन भएर के गर्ने, मनमा उनीहरूको धेरै चिन्ता हुन्छ, टेन्सन हुन्छ। त्यही भएर सबैले सहयोग गरौँ। र अहिले अभियन्ताहरूको परिचय मैले दिइसकेँ। जापानबाट ज्वाला सङ्ग्रौला बहिनी, युकेबाट म छु। र युकेवासी नेपालीहरूलाई म यो भन्न चाहन्छु, म युकेबाट अभियान गर्दैछु। यदि हजुरहरूले मेरो आजको लाइभ सुन्नुभयो र आजको स्ट्याटस देख्नुभयो भने मलाई सम्पर्क गर्नुहोस्। म अथवा मबाट गर्न चाहँदैन भने ज्वाला बहिनीबाट गर्नुहोस् अथवा अरू अरू अभियन्ताहरूबाट गर्नुहोस्। र अरू अभियन्ता पनि जिम्मेवार लिन सकिन्छ होइन। अब युकेबाट ईशाले गर्यो भनेर ईशाले मात्र गर्नुपर्छ भन्नु छैन। युकेमा पनि धेरै राम्रा समाजसेवीहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू कति 300-400 वटा छ होइन। हजुरहरूले पनि पहल गर्न सकिन्छ। महाबिर पुन दाई युके बार बार आइसक्नु भएको छ, मैले भेट्न नपाए पनि हजुरहरूले पनि सहयोग गरिदिनु होला। ईशा मार्फतै सहयोग गर्नुपर्छ भन्नु छैन है। हजुरहरू नेपाल जाँदा भेटेर सहयोग गरिदिनुहोस् अथवा हजुरहरूको सङ्घ संस्थाहरू छ यहाँ, जातै पछिको सङ्घ संस्था छ युकेमा, सबैले सहयोग गरौँ। जोबाट जेबाट सहयोग गर्नुहोस् गर्नुहोस् के, तर यो सहयोग गर्ने भनेको महाबिर पुन दाईको सपना पुरा हुनु हो। त्यो सपना पुरा हुनु भनेको हाम्रो देशमा विकास हुनु हो। यो कुनै नेताहरूको लागि, बिरामीको लागि पैसा उठाउन खोजेको छैन है हामीले। कुनै नेताको वैदेशिक भ्रमणमा पैसा उठाउन थालेको छैन हामीले। त्यही भएर प्लिज हजुर सबै सकारात्मक भइदिनु र यो लाइभलाई सक्दो सेयर गरिदिनु होला। अब मेरो थोपडा नराम्रै भए पनि अपिल चाहिँ राम्रो छ, अभियान राम्रो छ। यसलाई बुझेर मलाई मनै नपरे पनि, हजुरहरूले व्यक्तिगत रूपमा मलाई मनै नपरे पनि मेरो यो अहिलेको अभियानलाई एउटा सकारात्मक लिएर, पोजिटिभ लिएर बस एउटा मानवताको नाताले, नेपालीको नाताले सेयर गरिदिनुहोस्। र फेसबुकमा जोडेका मित्रहरूले हजुरहरूलाई सहयोग गर्नु मन छ र अझै पनि स्ट्याटस बुझेन भन्ने कुराहरू पनि आएको छ एक दुईजनाको, मलाई कन्ट्याक्ट गर्नुहोस्। र फेसबुकमा नजोडिएका फलोवर्सहरूले चाहिँ यदि पक्कै सहयोग गर्नुहुन्छ भने पेन्डिङमा जानलाई चाहिँ एकदमै गाह्रो छ है। मलाई पेन्डिङ म्यासेज टु मच छ, 5-6 हजार हुन्छ है। हजुरहरूले कमेन्ट बक्समा दिदी मैले राष्ट्रिय आविष्कार केन्द्रमा आज पठाएको यति रकम भनेर कमेन्ट बक्समा त्यो भाउचर राखिदिनु र फेसबुकमा म हजुरलाई जोड्ने प्रयास गर्नेछु। पेन्डिङमा गएर अलमल्ल हुन्छु, म हराउँछु, किनभने धेरै छ म्यासेज होइन। हजुरहरूले कमेन्ट बक्समा राखिदिनु। जुन आज मैले बिहान अपिल गरेको स्ट्याटस छ नि, त्यसलाई नै मुख्य स्ट्याटस मान्नुहोस् र त्यसको तल कमेन्ट बक्समा यदि मसँग फेसबुकमा नजोडिएका साथीहरू र मेरो फलोवर्स हुनुहुन्छ भने कमेन्ट बक्समा त्यो हजुरले पठाउनु भएको रकमको भाउचरसहित दिदी मेरो यति रकम, लाइक 2000, 1000, 3000, 5 कति छ त्यो भाउचरसहित राख्नुहोस् र त्यो भाउचरलाई मैले सेभ गर्नेछु र म जुम गरेर डिटेल चेक गर्नेछु। कतिपय फ्रडहरू पनि हुन्छन् फेरि है, कता कताको भाउचर ल्याएर त्यहाँ जोडेर मेरो सहयोग भन्न पनि बेर छैन, किनभने यो सञ्जाल हो, यो सञ्जाल कहिलेकाहीँ जन्जाल हुन्छ। हामीले अभियान गर्दा एकदम स्पष्ट पारदर्शिता गर्नुपर्छ र त्यसको लागि त्यो भाउचर जुन हजुरहरूले कमेन्ट बक्समा राख्नुहुन्छ त्यो भाउचरलाई मैले सेभ गरेर म जुम गरेर एक एक चेक गर्नेछु, कति रुपियाँ कति पैसा र अकाउन्ट म्याच भएको छ छैन, र त्यसपछि अनि हजुरहरूको म अपडेट गरिदिनेछु। साथी नजोडे पनि सकभर जोड्ने प्रयास गरौँला, कसैलाई फालेर भए पनि ती सहयोग गर्नेहरूलाई जोडौँला अथवा के गरौँला, उपाय गरौँला, सोचौँला होइन। र साथी भएकाहरूले मात्र, मसँग फेसबुकमा साथी भएकाहरू मात्रले 200 जनाले सहयोग गर्दै पनि उठ्छ पैसा है। त्यही भएर प्लिज हामी सबैले सकारात्मक सोचौँ, विगतमा जस्तै हामी एक हुन सिकौँ र महाबिर पुन दाईलाई हामीले एउटा नमुना अभियान बनाएर ओहो यस्तो यस्तो पनि हुँदो रहेछ, सफल भयो ल भनेर सरकारको आश गर्दा गर्दा चप्पल बजाउँदै बालुवाटार र बाग बजार हुँदै दाई कति हिँड्नुहुन्छ, कति भौतारिनुहुन्छ है।
अब हामी सञ्जालकै सदुपयोग गरेर सञ्जालमै तपाईँ हामी हजुर हामी सबै मिलेर उहाँलाई सहयोग गरिदिउँ र उहाँको सपना एकदमै चाँडो सफल पारौँ र हामी सबै एकदम गर्वले आनन्दले छाती ठोकेर सबैलाई सल्युट गर्न सिकौँ। Okay, thank you so much, bye. अर्को कुरा, सरी, अर्को कुरा, सरी, अभियान एक महिनाको भनिसकेँ, तर अभियान यहाँ मैले उधारो चाहिँ अपडेट गर्दिनँ है, माफ गर्नुहोस् है। जुन दिन हजुरहरूले पैसा हालेको भाउचर आउँछ त्यो दिन अपडेट हुन्छ। मेरो तलब यति बेला आउँदैछ, मेरो यति लेखिदिनुहोस् चाहिँ नभनिदिनु होला प्लिज। म यस्तो उधारो सुधारो चाहिँ लेख्दिनँ है। हजुरहरू बरु ढिलै गर्नुहोस्, तर रकम पठाएपछि भाउचर मलाई नआएसम्म हजुरहरूको पोस्टमा चाहिँ अपडेट गर्दिनँ। त्यही भएर यो उधारो चाहिँ गर्दिनँ, यसमा मन नदुखाउनु होला होइन, मजा पनि हुँदैन उधारो अपडेट गर्दाखेरि। त्यही भएर ढिलै होस् बरु रकम पुगोस् र त्यो रकम पुगेको भाउचर मलाई चाहिन्छ र त्यसपछि मैले अपडेट गर्नेछु। अनि हजुरहरू सबैलाई हेर्नुभएका लाइक कमेन्ट सेयर गरिदिनु हुने मनका धनीहरू, सहयोगी मनहरू सबैलाई एकदमै उच्च सम्मान र हामी सबै यो अभियानमा एक हुनुपर्छ। महाबिर पुन दाईको सपनालाई हामीले पुरा गरौँ। यो सपना महाबिर पुन दाईले बोकेको भए पनि यो सपना हामी सबैको सपना हो भन्ने सोचौँ। र यो ठुलो अमाउन्ट पनि होइन, 3 करोडको हो। अब यो 3 करोडलाई हामी सबै, यो 3 करोड रुपियाँको लागि हामी सबै जुटौँ र सबैले सहयोग गरौँ। जति उठ्छ त्यतिमा नै हामीले आफूलाई के भन्छ आत्मसन्तुष्टि मान्नुपर्छ। र यसको लागि हामी सबै एक भएर लोभी नभइकन, कन्जुसाइ नगरिकन, खुट्टा नतानिकन, हात खुट्टा नतानिकन, विरोध नगरिकन एक हुनुपर्छ। र सहयोग गर्नेले सहयोग गर्नु, सहयोग गर्न नसक्नेले नैतिक समर्थन गरिदिनु, सकारात्मक भाव फैलाइदिनु, सेयर गरिदिनु र सहयोगी मनहरूलाई मनोबल बढाइदिनुहोस्, एक लाइन कमेन्ट गरिदिनुहोस्, त्यो पनि ठुलो सहयोग हो। Thank you so much, bye.